गर्मी त हुन्छ नि बाबु, हो यस्तो गर्मी भर्खर आज त लागेको छैन बाबा। पहिला त कालो भयो भने अलिक दिक्क लाग्थ्यो है, अब त कस्तो खुसी लाग्न थाल्यो कि।
दिक्क लाग्थ्यो अडियन्स
ए होइन होइन, यो त लाइक मेरो यस्तै बानी छ, म यस्तै गेटअप गर्छु। हजुर।
पुरा कलेज ड्रेसमा जस्तो देखिएन।
हजुर, म कलेजबाटै आएको अहिले भर्खर। हजुर
त्यो कस्तो कलेज हो यस्तो ड्रेस भएको? घुसिसक्नु भएको छ है?
हजुर, अलिअलि भनौँ, धेरै त होइन, अलिअलि।
त्यहाँभित्र धेरै ठुलो छ नि त प्वाल त, मतलब I mean त्यो फिल्म क्षेत्र पर्दा क्षेत्र त अहिले तपाईँलाई निस्कन पनि गाह्रो हुन्छ। I mean मैले भन्नु चाहिँ पर्दाभित्र इन्ट्री गरिसक्नु भएको छ।
ए मेरो पनि छ है
उहाँको श्रीमतीज्यू उहाँ चाहिँ उहाँ चस्मा
उहाँ मेरो श्रीमती होइन, हो छोरी।
श्रीमती। अनि
छोरी।
अब
हेलो सबैजनालाई, हामी हो कार्टुन्ज क्रु र तपाईँहरू नयाँ नयाँ इन्टरटेनिङ होइन भिडियोहरूको लागि चाहिँ हाम्रो विशाल चौतारी च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला र केही भन्नु छ हाम्रो साथीहरूले।
विशाल चौतारी लिनी लै विशाल चौतारी नि लै लै ट्यास ट्याङ टुङ गरिदिनु छिट्टै, सब्सक्राइब गरिदिनु छिट्टै।
Love you, bye bye.
तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो मिडियामा।
नमस्कार हजुरलाई पनि, सम्पूर्ण हाम्रो अब यो के अरे नेपाल टेलिभिजन हक के
हजुर, हामी सबैको।
बाट प्रस्तुत हुने
अरे मिडिया हकको प्रस्तुति हल्का रमाइलो।
मिडिया।
अब फिल्म भोलिदेखि हाम्रो आइतबार भोलि होइन 22 गते भोलिदेखि 8:30 बजी आउँछ। यो हेरिदिनु होला र राम्रो नराम्रो कमी कमजोरी कमेन्ट गरिदिनु होला, हामीले सुध्रिने मौका पाउनेछौँ भन्ने यही नै। धन्यवाद हजुर।
कति मिठो बोल्नुहुन्छ है
कहिलेकाहीँ जिब्रो लटपटिन्छ नि के गर्नु है।
कहिलेकाहीँ। ओके, हुन त चलचित्र कलाकारै प्रायः सबैजना हुन्छ, पर्दा भिडियो पर्दाभित्रकै कलाकारहरू होइन, तर आज खुसीको दिन पनि, किनकि धेरै लामो पश्चात ग्यापपछि यो सिरियल आउँदैछ हल्का रमाइलो, दर्शकले प्रतीक्षा गरेर बसिरहनु भएको होइन।
हजुर हजुर हजुर,
यता उजेली भन्ने तपाईँको नाम चाहिँ होइन, यो क्यारेक्टरभित्र छ, यता चाहिँ कालीबुढी, कस्तो मिलेर राखेको क्या
मेरो त नामै भन्न बिर्सिन्छु, कालीबुढी हो मेरो शारदा गिरी कालीबुढी। ल सम्पूर्ण देश विदेशमा बस्ने हाम्रो दर्शकहरूलाई कोटी कोटी ओमको नमन। एकदम फेरि पनि अब हल्का रमाइलो आउँदैछ, धेरै माया गरिदिनुहुन्छ भन्ने आशा लिएको छु।
यो कालो गोरो होचो पुड्को दुब्लो मोटो हुँदा पनि केही न केही फाइदा चाहिँ हुँदो रहेछ होइन, होइन र दिदी?
फाइदा चाहिँ हुँदो रहेछ नि। पहिला त कालो भयो भने अलिक दिक्क लाग्थ्यो है, अब त कस्तो खुसी लाग्न थाल्यो कि
दिक्क लाग्थ्यो अडियन्स।
सबैले मन परायो है।
ओके, के छ तपाईँ कसरी चलिरहेछ अब, पछि के प्लान छ तपाईँको? अब हुन्छ नि, अब सिरियल आइरहेछ, मुभीहरू पनि है।
हजुर, सर्वप्रथम त सबैमा मेरो नमस्ते। हजुरहरू मिडियाकर्मी लगायत सम्पूर्ण दर्शक सबैमा मेरो नमस्ते। अब यो हल्का रमाइलो जुन हाम्रो भदौ 1 गतेदेखि नै प्रसारण हुने भन्ने कुरा थियो, अब विशेष कारणवश भोलि भदौ 22 गते आइतबार 8:50 नेपाल टेलिभिजनबाट प्रसारण हुँदैछ होइन। अब यो चाहिँ बिल्कुलै एउटा पारिवारिक टेलिचलचित्र हो, जसमा चाहिँ हामी परिवारका सबै सदस्यहरू सँगै बसेर हेर्न सकिने एउटा राम्रो प्रोग्राम बनेको छ। र अझै पनि हामी यसलाई अझै फार बेटर होइन, अझै कसरी हुन्छ उत्कृष्ट बनाउने मा त हामी छँदैनछौँ। हाम्रो राजु मास्टर साहब हुनुहुन्छ, बल्छी भाइ होइन, उहाँहरूको लेखन निर्देशनमा र साथमा हामी पनि छँदैछौँ, वरिष्ठ दाई हुनुहुन्छ, दिदी होइन, हामी सबै मिलेर गर्ने हो, यो एउटा टिमवर्क हो जस्तो लाग्छ मलाई होइन। र अब प्रोग्राम त भोलि हेर्नुहोला सबैले, सबैजनाले होइन, दर्शकहरूले हेरिसकेपछि कस्तो छ राम्रो नराम्रो त मैले भन्नुभन्दा पनि, हामीले भन्नुभन्दा पनि दर्शकबाट आउने जुन उहाँहरूको प्रतिक्रियामा भर पर्छ होइन।
प्रतिक्रिया भर पर्छ
र हामी चाहिँ हजुरहरूले गर्नुभएको जुन प्रतिक्रिया हामीलाई गर्नुहुन्छ त्यो प्रतिक्रियालाई चाहिँ हामी भगवानको प्रसाद स्वरूप हामी ग्रहण गर्छौँ कि, किनभने त्यो त हाम्रो लागि प्लस पोइन्ट हो नि त होइन।
सम्झेर।
अगाडि बढ्नका लागि जस्तै मैले गरेको गल्ती मलाई महसुस हुँदैन, मैले ख्याल गर्न सक्दिनँ, मलाई थाहा हुँदैन, त्यो त अर्काले भनिदिने कुरा हो नि होइन। जसले त्यो कुराहरूलाई हजुरहरूले औँल्याइदिनुहुन्छ जतिखेर, त्यसपछि नै हामी अझै निखारिने तिखारिने अवसर हामीले पाउँछौँ होइन। हामी त्यसको लागि चाहिँ अत्यन्तै के अरे के भन्छन् लालायित त्यसलाई होइन, होइन त्यो प्रतिक्रियाको हामी त्यो अरे
आभारी रहनेछौँ। पर आभारी।
सकारात्मक
प्रतीक्षा
होइन,
विचारले लिनेछौँ।
प्रतीक्षा प्रतीक्षा गर्ने छ
प्रतीक्षा, राइट, प्रतीक्षा गर्नेछौँ। हजुरहरूले जुन गर्ने त्यो प्रोग्राम पछाडि दिने प्रतिक्रियाको चाहिँ हामी एकदमै आशावादी, एकदमै त्यसको प्रतीक्षामा रहनेछौँ
भन्ने हामीलाई लागिरह
भन्ने हामीलाई लागिरहेछ।
भन्ने हामीलाई
अब हाम्रो
त्यो चाहिँ पाउँ होइन, हामी सुधारिने मौका त्यहाँबाट नै हामीलाई प्राप्त हुन्छ। हजुर,
बल्छी ध्रुव र हाम्रो राजु मास्टरले अहिले एकदम अब यस जनचेतना यसबाट अवश्य पनि पाउनुहुन्छ। उहाँहरूले गरेको काम पहिला पनि अब मेरो भाषा एकदम राम्रो भएकै हो। अब उहाँहरूले गरिरहनु भएको छ, हामीहरू पनि लागि परेका छौँ। अब राम्रो नराम्रो छुट्याउने हजुरहरूको काम, हामीलाई चाहिँ त्यो हाम्रो अहिले कमला बहिनीले भनिहाल्नुभयो। अब हजुरहरूको प्रतिक्रिया पाउनु नै हामीलाई चाहिँ एउटा प्रसाद स्वरूपै हुने हो
प्रसाद, भगवान्को प्रसाद स्वरूप होइन, त्यो त हाम्रो लागि प्रसाद बराबर हो नि होइन।
भनेर हामी यही नै विश्वास गरेका छौँ। अब राम्रो होस् र 100 दिन मनाउन पाए, ए 100 दिन रे के 100 के अरे भाग,
भाग
भाग
100 एपिसोड
100औँ भाग मनाउन पाइयोस्, फेरि पनि यस्तै रमाइलो हुन्छ भन्ने अहिले हाम्रो
एपिसोड। हजुर,
लागिरहेछ।
लागिरहेछ। यही भन्दै अब सम्पूर्ण हाम्रो देश विदेशमा बस्ने सम्पूर्ण चाहिँ नि दर्शकहरूलाई हाम्रो एकदम हृदयदेखि नै कोटी कोटी ओमको नमन र हजुरहरू मिडियाकर्मीज्यूहरूमा पनि एकदम हार्दिक हार्दिक नमस्कार छ र अब हाम्रो साथीभाइमा पनि सबैमा एकदम नमस्कार छ। यही भन्दै
दाइ यतापट्टि छेउमा हुनुहुन्छ, अब बाबा जस्तै देखिनुहुन्छ हुन त होइन, त्यो सिरियलभित्र पनि हल्का रमाइलो त बाबा नै बन्नु भएको छ अरे भन्ने सुने के
बाबा भनेर म जोगी बाबा चाहिँ होइन, छोरीको चाहिँ बाबा हो, भाइरल बाबा चाहिँ होइन।
भाइरल बाबा होइन,
अब सर्वप्रथम त सम्पूर्ण हामीलाई हेरेर बस्नुभएका हाम्रा भगवान रूपी दर्शकहरूलाई म कलाकार शम्भु थापा, अब यो हल्का रमाइलोमा बखते, अब मैले मेरी भाषाबाट पनि बखते गर्दै आएको र अब म मेरो लगाव चाहिँ यसमा ज्यादा के भने मैले मेरी भाषामा पनि बखते नै गरेको र फेरि त्यही बखते नै हामी मेरी भाषाको एउटा टिम यहाँ गर्न पाउँदाखेरि, भाइहरूसँग काम गर्न पाउँदा, दिदीसँग काम गर्न पाउँदा मलाई पनि रमाइलो लागेको छ।
अघोरी बाबा चाहिँ होइन,
तर विशेष कुरा चाहिँ के छ भन्नुहुन्छ भने नि, सुटुक्कै भन्नु पऱ्यो नि, यो सिरियलमा चाहिँ पूर्ण परिवार चाहिँ मेरो मात्रै छ नि, श्रीमती, छोरी है,
हामीलाई पनि रमाइलो लागेको छ। भन्नु न। ए मेरो पनि छ है
उहाँको श्रीमती उहाँ चाहिँ उहाँ चस्मा ज्यू
उहाँ मेरो श्रीमती होइन, ऊ छोरी।
श्रीमती। अनि
छोरी
अब बाँकीको चाहिँ कता कता के छ अरू कुराहरू चाहिँ नभनौँ अहिले क्या, भोलि हेरेपछि सबैले थाहा
एकदम
अब हेरेपछि थाहा हुन्छ।
पाइहाल्नुहुन्छ होइन। अब राजु मास्टरले कति फटाइ गरेको छ मसँग
हाम्रो चाहिँ नि दीपक सर हुनुहुन्छ यहाँ, उहाँलाई पनि
छोरी पट्टाउनलाई होइन,
है।
एकदम मुरी मुरी धन्यवाद, किनभने अब एउटै हामी टिम बनेर अहिले गर्दैछौँ। पहिला पनि मेरी भाषा त गरेकै हो हामीले होइन। र हाम्रो राजु मास्टरलाई पनि र बल्छी दुर्वेलाई पनि धेरै धेरै धन्यवाद, यही भन्न चाहन्छु।
हामीलाई निकै टेन्सन चाहिँ भएको थियो यो हल्का रमाइलोले, यो 20-22 दिनको बिच नि हामीलाई 20-22 महिना वर्ष जस्तो भएको थियो क्या।
नआएर
अब हामीले पहिल्यै कमिटमेन्ट गरिहाल्यौँ, अगाडि नै आउँछ भनेर।
नआएर, तर अब आउने भयो।
अब कहिले आउने हो, नआउने हो कि आउने हो कि, अलिक टेन्सन चाहिँ थियो हामीलाई होइन।
थियो, अहिले टेन्सन साफ भएको छ।
अब टेन्सन साफ भयो।
अब टेन्सन साफ भयो,
अब सिरियलभित्र कति रमाइलो छ, कति नरमाइलो छ, राजु मास्टर कति फटा, कति मेरो छोरी मन पराउँछ, मैले कति गाली गर्नुपर्छ, कति कुट्नुपर्छ होइन, मेरो श्रीमतीले कति गाली गर्नुपर्छ भन्ने चाहिँ अहिले नभनौँ है।
के साह्रो हाँसेकी बुहारी फेरि
अब भोलि दर्शकहरूलाई त्यो चाहिँ दर्शकहरूको
अहिले नभन्नु।
हेर्नै बाँकी छ भन्ने हामीले लागिरहेछ, त्यो
जिम्मामा छोडिदिएको हामीलाई लागिरहेछ।
त्यो त्यो त्यही त
तर मलाई विश्वास छ कमेन्ट चाहिँ अवश्य गरिदिनु होला। तपाईँहरू सबैजनाले च्यानल हेर्छ, जसले हेर्नुहुन्छ सबैजनाले कमेन्ट चाहिँ गरिदिनु होला,
त्यही त
गरिदिनु होला।
गरिदिनु होला।
किनभने कमेन्ट गरिदिनु भयो भने नै मात्रै हामी सुधारिन
हामी प्रसाद सम्झेर ग्रहण गर्छौँ।
गर्छौँ।
ल यही हो।
पाउँछौँ, हाम्रो कथाहरू अझै माझिएर जान्छ होइन। अरू त अब यिनै रमाइलो कुराहरू
अहिलेलाई यति नै मात्र बुझिरहेको।
ओके आमा दिदी चाहिँ के छ भने 25 दिन भयो होइन सुटिङ भएको?
25 दिन पनि भयो, 35 दिन पनि भयो, तर अब चाहिँ भोलि चाहिँ हल्का रमाइलो 8:30 बजे, बेलुका 8:30 बजे पक्कै हेर्न नबिर्सिनु होला नेपाल टेलिभिजनबाट है त।
नेपाल टेलिभिजनबाट भनिदिनुहोस् फेरि, अब कहाँबाट हेर्ने नि हेर्न त
ल यति भन्दै म बिदा मागेँ। ल नमस्कार।
तपाईँलाई गर्मी नै हुन्छ क्या धेरै?
गर्मी त हुन्छ नि बाबु, हो यस्तो गर्मी भर्खर आज त लागेको छैन र बाबु।
ओके जुनेली बहिनी के छ अब त्यो सिरियलभित्र चाहिँ कुर्ता उजेली, जुनेली र उजेली करिब करिब हुन,
जुनेली होइन, उजेली।
होइन।
जुनेली चाहिँ
उसको नाम र अनुहार ठ्याक्कै मिलेको छ क्या।
ठ्याक्कै मिलेको छ। करिब करिब उजेली र जुनेलीको अर्थ एउटै एउटै जस्तो लाग्छ। उजेली भन्ने बित्तिकै उज्यालो भयो होला, जुनेली पनि रातमा जुनेली हुने, तर नाममा अलिकति ओडमा फरक होइन, उज्यालो नै दिन्छ दुइटैले।
उज्यालो नै।
दुइटै हो।
हजुर, उजेलो त उजेलो नै दिन्छ, तर पनि अब उजेलीभन्दा अर्कै फिल हुन्छ, जुनेलीभन्दा अर्कै फिल हुन्छ। मलाई चाहिँ उजेली नै मनपर्छ।
आज अलिकति हट टाइपमा
ए होइन होइन, यो त लाइक मेरो यस्तै बानी छ, म यस्तै गेटअप गर्छु। हजुर
पुरा कलेज ड्रेसमा जस्तो देखेँ है।
हजुर, म कलेजबाटै आएको अहिले भर्खर। हजुर, यहाँ हाम्रो फिल्म एकाडेमी हो।
यो कस्तो कलेज हो यस्तो ड्रेस भएको? हो भनेपछि सानैदेखि नै चाहना पर्दामा घुस्ने,
हजुर, एकदम धेरै ठुलो चाहना।
घुसिसक्नु भएको छ है?
हजुर, अलिअलि भनौँ, धेरै त होइन, अलिअलि।
त्यहाँभित्र धेरै ठुलो छ नि त प्वाल त, मतलब I mean त्यो फिल्म क्षेत्र पर्दा क्षेत्र त अहिले तपाईँलाई निस्कन पनि गाह्रो हुन्छ। I mean मैले भन्नु चाहिँ पर्दाभित्र इन्ट्री गरिसक्नु भएको छ होइन, त्यो संसार धेरै ठुलो छ भन्नु खोजेको।
एकदम धेरै नै सरी, एकदम धेरै नै ठुलो छ हेर्नु यो संसार त। जे होस् अलिअलि घुसेछु, अलिअलि कामहरू गर्दैछु। अब तपाईँहरूले यस्तै नै साथ दिनुभयो भनेपछि के थाहा ठुलो पर्दासम्म पुग्न सकिन्छ कि।
तर चेहरा हेर्दा चाहिँ पक्कै पनि पुग्नुहुन्छ, राम्री हुनुहुन्छ।
ओ my God, thank you.
मक्ख धेरै मक्ख पनि पर्नुहुन्न फेरि, किनकि पहिले धेरै मक्ख भयो भने मात्तिन्छ अरे क्या मान्छे होइन?
धेरै ठिक ठिक है। हजुर, दुःखमा आत्तिने अनि सुखमा मात्तिने त के अरे, सरी सरी सरी, मिस्टेक भयो।
दुःखमा आत्तिने, आत्तिने, सुखमा मात्तिने,
दुःखमा आत्तिने, सुखमा मात्तिने, त्यसो बानी गर्नु हुँदैन अरे।
अनि मिडियाले तपाईँहरूलाई साथ दिने भएपछि त्यो तिनवटा भएपछि त उडिहाल्यो नि।
हजुर, साथ दिने
पुगिहाल्छ।
एकदम धेरै हावामा उडिने त्यसपछि त।
दिदी यो भगवान्हरूको सरी कलाकारहरूको भगवानै हुँदैन के हो? खालि दर्शकहरूलाई मेरो भगवान् नमस्ते हजुरहरू बिन्ती पूजा गर्नुहुन्न?
अनि होइन गर्छु। यता सुन्नु, एउटा भन्ने हो भने भगवान्माथि हामीलाई एकदम आस्था विश्वास छ। अनि हामीलाई दर्शकहरूले जति माया दिनुहुन्छ अनि हाम्रो लागि त्यो भगवान् त्यही भगवानै भएर त नि हामीलाई दर्शकहरूले त्यति माया दिनुहुन्छ, न त्यसै दिनुहुन्छ त। यो हो नि त कुरो, सही कुरो।
सही कुरो। तपाईँको चलचित्र एकदमै चलेको पनि छ, मन पराइदिनु पनि भएको छ।
हजुर,
स्पेसली नेपाली चलचित्र क्षेत्रमा चाहिँ अर्को एउटा रोग लागेको छ क्या, चलचित्र चल्दा हो, प्रेस मिट गर्दा, प्रिमियर छ, हिरो हिरोइन धेरै रुन्छन्, किन यो नाटक हो कि चलाउनलाई हो दर्शकलाई, किन होला है धेरै रुन्छन् कलाकार, धेरै रुन्छन् क्या?
त्यो त म भन्न सक्दिनँ। अब म चाहिँ रोएको छैन। अब
धरधरी रुन्छन्
अरूको विषयमा म भन्न सक्दिनँ, म चाहिँ रोएको छैन है।
कमलो मन भएर होला।
कलाकार भन्दा कलाकारहरू धेरै रुन्छन् क्या, हिरोइनीहरू धेरै रुन्छन्।
आइ रुन त रुन्छ, देखाएको छु मैले नि।
यो त कमलो मन भएर हो कि त्यही होला, मन्त्री आएर हेर्दा पनि रुने, बेसी रुन्छन्, रोग हो कि धेरै हिरोइनीहरू रुने।
अब त्यो भगवान् जानुहोस् है, त्यो त अरूको मनको कुरा त कसरी भनौँ मैले। त्यो कमला मन भएर नि होला,
तर तपाईँ चाहिँ कहिले रुनु भएको छैन, हाँसी हाँसी निस्किनुहुन्छ, ताली बजा
म रोएको छैन। हाँसी हाँसी खुसी पो त होइन, किन रुने त?
एकदमै त्यो खुसीको आँसु पनि हुनसक्छ उहाँहरूको होइन?
खुसी त्यो पनि हो, खुसीको आँसु पक्का पनि भन्नुभयो, अहिले ठिक एकदम सही भन्नुभयो है, खुसीको आँसु त्यो।
खुसीको आँसु अहिले चाहिँ। तर डाइरेक्ट हेर्दा चाहिँ किन रोए जस्तो हुन्छ, तर भित्री रहस्य छिरेर भित्र बुझ्दा चाहिँ खुसीको आँसु रहेछ।
किन रोयो? खुसीले, एकदम खुसीले हो त्यो।
धेरै फिल्म चलेर क्या
अब छक्का पन्जामा नि भनौँ न, हाम्रो दिपा प्रियङ्का सबै रोएर निस्क्यो नि, खुसीले हो नि त त्यो।
खुसीले हो,
त्यो दुःख लाएर रोएको होइन पक्कै नै, त्यो हो नि त।
पक्कै पनि होइन। Okay, thank you so much तपाईँहरूको हल्का रमाइलो टिम होइन। अब भोलिदेखि हामी हेर्छौँ नेपाल टेलिभिजनमा, सबैजना अडियन्सहरूले एकदमै राम्रो बनेको आवाज पनि भएको छ। यो वास्तवमा भन्दा मेरी बासीकै टिमै हो, नाम मात्रै नयाँ, कलाकार पुरानो, काम पुरानो, कालीबुढी पनि पुरानो।
तिमी नयाँ हजुर कालीबुढी पनि पुरानो, कालीबुढी त पुरानै भइहालेछ।
Okay, thank you so much तपाईँहरू सबैजनालाई।
नमस्ते।
हस्, हजुरलाई पनि धन्यवाद, एकदम खुसी लाग्यो हजुरहरूसँग भेट भयो।
हजुरले त्यो अघि जुन कलाकारले चाहिँ किन दर्शकलाई भगवान भन्छन्, त कलाकारको चाहिँ भगवान अरू हुन्न कि भन्ने सवालमा चाहिँ मलाई एउटा अलिकति भन्न मन लाग्यो।
दिन मन लाग्यो।
दिन मन लाग्यो, ल दिउँ दिउँ दिउँ।
मेरो विचारमा चाहिँ, हुन त सबैको आफ्नो विचारको कुरा हो होइन, मलाई चाहिँ के लाग्छ भनेदेखि एउटा व्यक्ति, कोही पनि व्यक्ति एउटा पर्फेक्ट एउटा चाहिँ वास्तविक कलाकार त त्यतिखेर बन्छ जतिखेर उसलाई धेरै दर्शकहरूले हेर्नुहुन्छ नि होइन, धेरै दर्शकले चिन्नुहुन्छ, धेरै दर्शकले उहाँलाई हेर्नुहुन्छ, देख्नुहुन्छ, मन पराउनुहुन्छ, चिन्नुहुन्छ, अनि र पो त्यो व्यक्ति कलाकार बन्छ त होइन। अनि त्यसै अर्थमा चाहिँ दर्शकलाई भगवान मानिएको हो जस्तो लाग्छ मलाई,
त्यही त हो नि, हुन त त्यही त हो नि, उनीहरूको माया पारा त हो होइन र?
नत्र त हजुर त्यो मायालाई गर्ने एउटा
उहाँहरूको जब माया पाइन्छ
भन्न त्यो सकारात्मक रेस्पोन्स हो त्यो कि जसरी उताबाट गिभ एन्ड टेक त हरेकमा हुन्छ नि, लिनु र दिनु होइन, उहाँहरूबाट त्यो लिएपछि हामीबाट पनि एउटा कलाकारबाट पनि त होइन त्यो गिभ एन्ड टेक हो त्यो।
होइन,
एउटा दर्शकले नहेरिदिकन ऊ कसरी कलाकार बन्छ एउटा व्यक्ति, माया
त्यही त,
Okay, thank you so much.
नगरी।
मनमा लागेको कुरा भनिदिनु भयो, खोलिदिनु भयो, पोखिदिनु भयो, उपहार दिइदिनु भयो, जानकारी दिनुभयो, त्यसको लागि thank you so much. अब यो कुराहरू चाहिँ मनन गर्नुहुन्छ उहाँहरू सबैजना। के छ विचार हजुरको?
हामीलाई पनि त्यस्तै भन्ने लागेको छ।
हल्का रमाइलो,
हल्का रमाइलो, कतिको रमाइलो गर्नुहुन्छ लाइफमा?
हल्का रमाइलो।
रमाइलो के गर्नुहुन्छ लाइफमा?
हल्का रमाइलो।
आफूले चाह्यो भने त जे पनि कुरामा रमाइलो नै हुन्छ।
तपाईँ त बच्चै हुनुहुन्छ, अब कार्टुन हेरेर रमाइलो गर्नुहुन्छ कि कतै चक्लेट खाएर रमाइलो, टिभी हेरेर रमाइलो, ऐना हेरेर रमाइलो, सेल्फी बनाएर रमाइलो?
तपाईँ लास्ट टाइम इन्टरभ्यूमा पनि मलाई यही भन्नुभएको थियो।
के रमाइलो गर्नु, के गर्न रमाइलो?
मलाई मुभी हेर्न मनपर्छ अनि फुटबल खेल्न मनपर्छ।
अनमोलको धेरै हेर्नुहुन्छ अरे फिल्म?
होइन, म त हेर्छु अनमोलको पनि, जसको पनि हेर्छु, लाइक प्रियङ्का कार्कीको, अनमोल केसीको, साम्राज्ञ।
प्रियङ्का कार्कीको लाइक छ भन्ने फिल्म आएर?
हजुर, होइन, त्यो ल्याङ्ग्वेज हो कि लाइक भनेको, तपाईँले नबुझ्नु भएको।
लाइक भन्ने फिल्म छ नेपाली? मैले नबुझेको, म त प्रियङ्का कार्कीको लाइक मुभी हेर्छु धेरै, अनि अनमोलको लाइक मुभी हेर्छु भने म त्यो दुइटै फिल्म त त्यस्तो त आएको छैन अहिलेसम्म भनेर सोचिरहेको थिएँ।
तपाईँले बिल्ला हान्नु भएको?
होइन, रमाइलो, Okay, thank you.
हल्का रमाइलो। हल्का रमाइलो, हल्का रमाइलो। ल सबैलाई ल
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै मुरी मुरी धन्यवाद है हजुर।
हेलो सबैजनालाई, हामी हो कार्टुन्ज क्रु र तपाईँहरू नयाँ नयाँ इन्टरटेनिङ होइन भिडियोहरूको लागि चाहिँ हाम्रो विशाल चौतारी च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला र केही भन्नु छ हाम्रो साथीहरूले?
विशाल चौतारी लिनी लै विशाल चौतारी नि लै लै ट्याङ गरिदिनु छिट्टै, सब्सक्राइब गरिदिनु छिट्टै।
Love you, bye bye.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।